जयकिशन बस्नेत अस्पतालमै बेहोस भएका छन्। आखिर कारण के हो त? नमस्कार दर्शकबिन, म हुँ सबिन निरौला। कलाकार जयकिशन बस्नेत अस्पताल भर्ना भएका छन्। सिनेमागल स्थित काठमाडौँ मेडिकल कलेज अस्पताल केएमसीमा उपचार गराइरहेका छोराको बिरामी कुरुवा बसेका बस्नेत अचानक ढलेपछि उनलाई सोही अस्पताल भर्ना गरिएको छ। शनिबार साँझ अस्पतालमा ढलेपछि जयकिशनलाई भर्ना गरिएको अस्पताल स्रोत र परिवारले जनाएको छ। उनलाई सोही अस्पतालमा अहिले सर्जरी विभागमा भर्ना गरेर उपचार भइरहेको छ। उनका दाजु सोभित बस्नेतले भाइ जयकिशनमा पनि पत्थरी देखिएको र अहिले अस्पतालमा राखिएको बताएका छन्। उसमा पनि स्टोन देखिएको छ, अहिले स्लाइन पानी दिएर आराम गरिरहेको छ, केही पछि अपरेसन गर्ने कुरा भएको छ, सोभितले भने। केही दिनमा डिस्चार्ज गर्ने तयारी छ। अस्पतालको इमर्जेन्सीमा कार्यरत एक चिकित्सकका अनुसार शनिबार साँझ बस्नेत धेरै पेट दुख्यो भन्दै इमर्जेन्सीमा पुगेका थिए। उनले जाँच गर्दा पित्तथैलीमा स्टोन देखिएको थियो, साथै प्याङ्क्रियास फुलेको जस्तो पनि देखिएको थियो। सामान्य उपचार शनिबार गराएर राति फर्किएका जयकिशनलाई राति ज्वरो आउने लगायतका समस्या देखिएको थियो। उनको जन्डिस केही बढेको देखिएको र कलेजोमा समस्या समेत देखिएको चिकित्सकले बताएका छन्। बस्नेत केही दिनअघि सोही अस्पतालमा शल्यक्रिया गराएको छोराको कुरुवा बसेका थिए। आज छोराको डिस्चार्ज गर्ने तयारी थियो। हाम्रो तर्फबाट पनि अभिनेता जयकिशन बस्नेतलाई शीघ्र स्वास्थ्य लाभको कामना छ।